नेपाल बार एसोसिएसनको आयोजना तथा भक्तपुर बारको आतिथ्यतामा महिलाको समानुपातिक समावेशिता, परिवर्तित र न्यायपूर्ण समाजको सुनिश्चितता भन्ने मूल नाराका साथ भक्तपुरमा सुरु भएको सम्मेलनमा कानुन व्यवसायी महिलाको उत्साहपूर्ण सहभागिता रहेको छ। सम्मेलनको पहिलो दिन भक्तपुरको ऐतिहासिक दत्तात्रेय मन्दिरबाट प्रभात फेरी निकालेर औपचारिक कार्यक्रम सुरु भएको हो। हाकु पटासी र कालो कोटसहित मर्यादित पहिरनमा सहभागी कानुन व्यवसायीहरूले बदलिदो सामाजिक कानुनी परिवेशमा महिलाको भूमिका र योगदानबारे विशेष चर्चा गर्नुभयो।
आफ्ना हक अधिकारहरू माग्नको लागि र आफ्नो मनमा लागेका कुराहरू प्रस्तुत गर्नको लागि गाह्रो भएको अवस्था त पक्कै पनि हो। त्यस्तै सन्दर्भमा कानुनको क्षेत्रमा पनि केही छ, तर पनि हामीहरू सङ्घर्ष गरेका छौँ। र जस्तो अलिकति के भने पुरुषको तुलनामा महिलाहरूले हाम्रो मुद्दाहरू राम्रोसँग हेरिदिन सक्नु हुँदैन कि, उहाँहरू त्यो किसिमको प्रस्तुतिकरण दिन सक्नु हुँदैन कि भन्ने चाहिँ आम जनमानसमा केही शङ्का भएको हुनसक्छ।
विश्वासको पात्रको रूपमा नै लिन नसकेको हो कि जस्तो मलाई लाग्छ। यिनीहरूले गर्न सक्छन् र भन्ने जस्तो जुन एउटा पितृसत्तात्मक सोच चाहिँ अझै पनि छ, जुन चाहिँ चिर्दै जानुपर्छ र त्यही चिर्नको लागि नै हामी चाहिँ अगाडि बढिरहेका छौँ र यो सम्मेलनले पनि हामीलाई त्यो अवसर दिन्छ। एक दोस्रो कुरा, महिलाहरू आफैमा पनि एउटा विश्वास, आफैले आफैलाई आत्मविश्वास पनि नभएको हो कि जस्तो पनि लाग्छ।
यो सम्मेलनले महिला कानुन व्यवसायीहरूले भोगिरहेका यथार्थ समस्याहरूलाई समेत केन्द्रीकृत रूपमा उठान गरेको छ।
सङ्ख्यात्मक रूपमा नभएर गुणात्मक रूपमा पनि महिलाहरूलाई अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। र विशेष त समस्या भन्दाखेरि महिलालाई त्यो क्षमता नै छ कि क्षमता विकास नहुँदासम्म हामीले न अन्त फिल्डमा उपस्थित हुन सक्छौँ र हाम्रो यस्तै कार्यक्रम सम्मेलनमा हुन्छ, तर हामीले आफ्नो भित्र एउटा क्षमता जुन कला बहस पैरवी गर्ने अवस्थामा हामीले त्यसको लागि विशेष गरी नेपाल बार एसोसिएसनले महिला समितिले यस्ता कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू गर्नु आवश्यक जस्तो लाग्छ।
अझै पनि कानुन व्यवसायभित्र निर्णय तहमा महिलाको प्रतिनिधित्व न्यून रहेको गुनासो उहाँहरूको छ।
महिलालाई मात्रै भिक्टिमाइज गर्ने र सोसाइटीका अरू फ्याक्टरहरूलाई पाटोहरू चाहिँ छोड्ने भन्ने चाहिँ हुँदैन। यसलाई कसरी ब्यालेन्स गर्न सकिन्छ र पीडा, वास्तविक पीडामा को छ भन्ने कुरा महसुसता गर्नु चाहिँ एउटा लिगल भ्यूले पनि हेर्नुपर्छ जस्तो लाग्छ। जहिले पनि महिला मात्रै भिक्टिम हुन्छ, महिला मात्रै हेरेसमेन्टमा हुन्छ, महिला मात्रै पीडामा हुन्छ भन्ने कन्सेप्टबाट चाहिँ हाम्रो सोसाइटी, हाम्रो लिगल अनुभवले चाहिँ थोरै अगाडि बढिसकेको र पुरुष भनौँ अथवा श्रीमान भनौँ, घर परिवार पनि भिक्टिम भएको हामीले भोगेका देखेका अनुभव छौँ। त्यही भएर थोरै चाहिँ अलिकति पर्सपेक्टिभ अहिलेको प्र्याक्टिकल वेमा चेन्ज भएको हो कि भन्ने मलाई चाहिँ लाग्छ, होइन।
अब पहिला हेरी त अहिले धेरै नै महिलाहरू अगाडि बढिसकेको छ होइन। यसको लागि विभिन्न कार्यक्रमहरू पनि आइरहेको छ, त्यसमा सहभागिता हुने मौका पनि पाइरहेको छ। तर पनि जति पुरुषहरूलाई सजिलो छ नि फ्रिडमलीको हिसाबले होस् या समाजले हेर्ने दृष्टिकोणको हिसाबले होस्, तर त्यति सजिलो अझै पनि महिलाहरूलाई छैन। अब यो समाज बिस्तारै हो, पहिलाभन्दा त धेरै चेन्ज भइसकेको छ मानिसहरूले सोच्ने दृष्टिकोणमा होइन। अझै पनि यस्तो चेन्जेसहरू ल्याउन विभिन्न अवेरनेस प्रोग्रामहरू महिलाहरूको लागि भनेर होइन, छुट्टै तालिम, महिलाहरूलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ महिलाको हक हितका लागि विभिन्न प्रोग्रामहरू गरेर महिलालाई पनि पुरुष सरह गर्न सक्छ है भन्ने एउटा वातावरण चाहिँ हुनुपर्छ।
लैङ्गिक पूर्वाग्रहको प्रभाव, लामो समयसम्म अदालतमा रहनुपर्ने, मुद्दाको तयारीमा अत्याधिक समय दिनुपर्ने जस्ता कारणले पारिवारिक जिम्मेवारीसँग सन्तुलन मिलाउन पनि महिलाहरूलाई चुनौतीपूर्ण हुने गरेको तर्क उहाँहरूको छ। कार्यस्थलमा हुने व्यवहार, असमान दृष्टिकोण तथा उत्पीडनका घटनाहरूले महिलाको आत्मविश्वासमा असर पार्ने गरेको विषय पनि सम्मेलनले गहन रूपमा उठाएको छ। ग्रामीण र दुर्गम क्षेत्रका महिला कानुन व्यवसायीहरूलाई स्रोत, तालिम र नेटवर्किङका अवसरमा सीमित पहुँच चिन्ताको विषय बनेको छ। यी चुनौतीहरूको समाधानका लागि स्पष्ट नीतिगत हस्तक्षेप, न्यायिक संरचनामा समानुपातिक प्रतिनिधित्व सुनिश्चित, सुरक्षित र समावेशी कार्यस्थल निर्माण तथा क्षमता विकासका कार्यक्रमहरू विस्तार गर्ने विषयमा विशेष जोड दिनुपर्ने तर्क छ। सम्मेलनले महिला अधिकार र समानुपातिक समावेशिता सम्बन्धी महत्त्वपूर्ण घोषणापत्र जारी गर्ने र उक्त घोषणापत्रले आगामी दिनमा नीति निर्माण र कार्यान्वयनमा मार्गदर्शन गर्ने अपेक्षा गरिएको छ। कानुन व्यवसाय केवल पेसा मात्र होइन, यो न्याय स्थापनाको आधार स्तम्भ पनि हो। यस्तो क्षेत्रमा महिलाको समान सहभागिता सुनिश्चित गर्नु समग्र समाजलाई न्यायपूर्ण र समावेशी बनाउने दिशामा महत्त्वपूर्ण कदम भएको सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल बताउनुहुन्छ।
यस्ता महिलाहरू जो साँच्चै नै आज बाहिर जान साथै बलात्कृत भएर जीवन नै गुमाउनु पर्ने जुन परिस्थितिमा परिराखेको छ, जुन एउटा परिवार आज प्रताडनामा रहेको छ, ती महिलाको न्यायको लागि कुनै पनि कसर नछाड्ने प्रतिबद्धता हामी आज यहाँ गरौँ।
यो सम्मेलनले उठाएका सवाल र प्रस्तावित समाधानले नेपालमा महिला अधिकार र न्याय प्रणालीलाई अझ सुदृढ बनाउने विश्वास गरिएको छ। भक्तपुर सम्मेलनले उठाएका सवालहरू महिलाको न्याय प्रणालीमा अझ सुदृढ हुनुपर्छ भनेर उठाइएको छ। यी सवालले साँच्चीकै कतिको सार्थकता पाउनेछ, यो सम्मेलन पश्चात महिला कानुन व्यवसायीहरूले कार्यक्षेत्रमा गर्ने कार्यशैलीले नै देखाउनेछ। हो।
नमस्कार, म अधिवक्ता दिव्या थापा। यो एकदमै जटिल प्रश्न हो भन्छु म। प्रश्न मात्रै भएर भएन, किनभने हामीलाई समाधान पनि चाहिएको छ। यो एउटा यस्तो चुनौती हो जसलाई हामीले चाहिँ हेर्दा हेर्दै पनि समाधान गर्न अझै सकेको छैनौँ। किनभने अहिलेको हेरौँ, हामीले सिस्टममा 6-6 महिनामा अधिवक्ताहरूको परीक्षा भइरहेको हुन्छ। त्यहाँबाट उत्पन्न हुनुभएको अधिवक्ताहरूलाई चाहिँ प्लेसमेन्ट गर्न चाहिँ एकदम साह्रै गाह्रो छ। अनि उहाँहरूले पास भएर सर्टिफिकेट मात्रै बोकेर त केही सिकाइ भएन नि त। त्यसमाथि महिला अधिवक्ताहरूलाई चाहिँ के च्यालेन्ज हुन्छ भन्दाखेरि घर परिवार पनि हेर्नुपर्ने, आफ्नो क्षमतालाई पनि अभिवृद्धि गर्नुपर्ने र सम्बन्धित सरोकार भएको स्थानले अझै पनि कतै कतै चुकेको हो कि जस्तो मलाई लाग्छ। यसको लागि चाहिँ हामीले सटिक एउटा रणनीति बनाएर चाहिँ उहाँहरूलाई अझै कसरी चाहिँ बेस्ट गर्न सकिन्छ र उहाँहरूले चाहिँ कहाँ चाहिँ ग्यापिङ भइरहेको छ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ यस्तै सम्मेलन मात्रै नभएर चाहिँ एउटा वास्तविक आफ्नो सरकार भएको बारेकाई र केन्द्रीय बारले पनि यस विषयमा चाहिँ विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र यो समस्यालाई चाहिँ सहज रूपमा समाधान गर्न सक्छौँ। किनभने एउटा महिला कानुन व्यवसायी भनेको समाजले यो चाहिँ एउटा सामाजिक इन्जिनियर हो। हामी अधिवक्ताहरूलाई चाहिँ इन्जिनियर भन्ने गरिन्छ भन्दाखेरि महिलाहरूले झन् कानुन व्यवसाय क्षेत्रमा आएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो जुन योगदान दिइराख्नु भएको छ समाजलाई, परिवारलाई, यो धेरै सम्मानीय चिज हो जस्तो लाग्छ मलाई। किनकि पेसै नै एकदम सम्मानीय चिज हो जसले गर्दाखेरि हामीले अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिन सक्ने कतिसम्म सक्छौँ आफ्नो क्षमता प्लस हामीलाई जुन उचित स्थान पाएमा र हामीले आफूले पनि प्रयत्न गरिरहेको छौँ, जसले गर्दाखेरि यो पेसालाई चाहिँ हामीले अझै सहज रूपमा सबैले न्याय पाउने हिसाबले चाहिँ पाउन सक्नुपर्ने हो। र जुन कमी कमजोरीहरू छन्, किनभने हामीले प्रयास तब गर्न सक्छौँ जब हामीलाई स्थान पाउँछ, मौका पाउँछ। यो चाहिँ अलिकता चुनौतीपूर्ण नै हुन्छ, किनभने यो हाम्रो पुरुष सत्तात्मक संस्था भएको हुनाले, राज्य भएको हुनाले, समाज भएको हुनाले चाहिँ महिलाहरूलाई अगाडि बढाउँदाखेरि चाहिँ अलिकता पछाडि नै ठिकै भन्ने सोच पनि कतै कतै छ कि जस्तो लाग्छ मलाई चाहिँ, होइन। तर पनि त्यो कुरालाई नजरअन्दाज गरेर धेरै महिला साथीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ, बढ्दै पनि हुनुहुन्छ। र कतै कतै जुन ग्याप भएको छ त्यसलाई चाहिँ सम्बन्धित संस्थाहरूले चाहिँ विशेष रूपमा चाहिँ एउटा रणनीतिक योजना बनाएर चाहिँ त्यसलाई चाहिँ विस्तारित गरेर समन्वय गरेर यसलाई चाहिँ समाधान, समस्यालाई चाहिँ समाधान गर्न सक्छ जस्तो लाग्छ मलाई।
नमस्ते, म अधिवक्ता शारदा पन्त। आज यो महिला कानुन व्यवसायीहरूको 32औँ राष्ट्रिय सम्मेलनमा चाहिँ हामी सहभागी हुँदैछौँ। र मैले सर अहिलेसम्म यो हाम्रो समाजमा चाहिँ होइन, यो हाम्रो अदालती प्रक्रियाहरूमा जाँदाखेरि चाहिँ यसका चुनौतीहरू र यसलाई समाधान गर्नुपर्ने कुराहरू चाहिँ के लाग्छ भने इन्टरनेसनल र हाम्रो नेपालको केसमा हामीले तुलना गर्ने हो भने चाहिँ हामी अधिवक्ताहरूलाई नेपालमा चाहिँ अलिकति मान्यता नभएको हो कि, हाम्रो चाहिँ हामीलाई नचिनिएको हो कि होइन। जस्तै वकिल भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भने यसले चाहिँ केस बिगारिहाल्छ, वकिलले चाहिँ अब सबै कुरा सकिदिन्छ है, तिमीहरू वकिलकोमा चाहिँ जाँदै नजाऊ भन्ने खालको एउटा यो मानसिकताबाट गुज्रिएको मान्छेहरू मैले हाम्रो समाजमा भेटेँ क्या। किन मैले प्र्याक्टिस गर्दै गर्दा होइन, यो फिल्डमा म आएर प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ तिमीहरू वकिलसँग चाहिँ पुग्नै हुँदैन, वकिलले चाहिँ राम्रो कुरालाई पनि बिगारिदिन्छ होइन भन्ने टाइपको के मान्छेलाई यो मानसिकता रहेछ क्या। मान्छेको यो मानसिकतामा यो नेगेटिभिटीहरू चाहिँ धेरै भेटेँ मैले। र हाम्रो यो बार एसोसिएसनले के ध्यान दिनु पर्यो भने जस्तै विदेशमा कति धेरै हाम्रो चाहिँ कानुन व्यवसायीहरूको चाहिँ इज्जत प्रतिष्ठाहरू छ नि त होइन, र नेपालमा पनि त्यही किसिमको चाहिँ कानुन व्यवसायीहरूलाई इज्जत प्रतिष्ठा र केही परेको खण्डमा उहाँहरूले सरसहयोग गर्ने होइन, र यसलाई कसरी चाहिँ हामीले डेभलप गराउने त, हाम्रो इज्जत चाहिँ समाजमा अथवा कुनै पनि ठाउँमा एउटा कानुन नबुझेको मान्छेहरूलाई चाहिँ हामीले कसरी बुझाउने र हामीले उनीहरूले हेर्ने दृष्टिकोणमा कसरी चाहिँ डेभलप गर्ने भन्ने कुरा चाहिँ नेपाल बार एसोसिएसनले चाहिँ यो कुरामा धेरै ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई।
नमस्ते, म अधिवक्ता तारा पोखरेल, भक्तपुर जिल्ला बारमा आबद्ध छु। यसमा के छ भने अब यो समावेशीको सिद्धान्त अनुसार महिला र पुरुष एउटै हुन् भन्ने हाम्रो मान्यता रहिआएको र अब यो संवैधानिक उसले निकायले पनि एडजस्ट गरिसकेको कुरा हो।
अब यसमा निश्चित रूपमा भन्नुपर्दा महिला कानुन व्यवसायीहरू सक्षम हुनुहुन्छ, हामी सबैजना सक्षम छौँ भन्ने कुरा चाहिँ सर्वविदितै छ, अहिले देखिएकै पनि छ। महिलाहरू अग्रपङ्क्तिमा नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो बाधा अवरोधहरू भन्ने सम्बन्धमा चाहिँ त्यहाँसम्म पहुँच गर्नको लागि जुन एउटा वातावरण हुन्छ नि, त्यो वातावरण क्रिएट हुने सम्बन्धमा चाहिँ अलिकति व्यवधानहरू भइराखेकै अवस्था छ। त्यसको लागि चाहिँ आफूले नै सङ्घर्ष गरेर होइन, त्यो जुन इन्भाइरोन्मेन्ट जस्तो जे जस्तो परे पनि म सक्षम छु, म गर्न सक्छु भन्ने किसिमले जानुपर्ने एउटा अवस्था छ, बाध्यता छ होइन। किनकि नत्र सक्षम छ, गर्न सक्ने मान्छे छ भनेपछि त्यही किसिमको चाहिँ साथ सहयोग पाइने अवस्था चाहिँ कमै छ महिला कानुन व्यवसाय भएकै अवस्थाले। अब महिला कानुन व्यवसायहरूले विशेष गरेर फोकस गर्ने भनेको चाहिँ अब भनौँ न पिछडिएका महिला बालबालिकाहरूको सम्बन्धमा, अब पछाडि परेका भन्दा पनि विशेष गरी महिलाहरू दलित, जनजाति, आदिवासी यिनै हुन्छन् नि, महिलाहरूको सम्बन्धमा महिलाहरू चाहिँ न्यायसम्म पहुँच हुनै सक्दैन उहाँहरूको। अब उहाँहरूको आर्थिक कारणले हुन्छ, पारिवारिक कारणले हुन्छ, हरेक कारणले हुन्छ, न्यायमा पहुँच हुन नसक्ने भएकोले यो सम्बन्धमा चाहिँ कसरी हुन्छ, महिलाहरूले चाहिँ एकदम न्याय पाउनुपर्छ।
नमस्ते, म अधिवक्ता अनु श्रेष्ठ। महिला कानुन व्यवसायीको हकमा कानुन व्यवसाय गर्दाखेरि कतिको चुनौतीपूर्ण छ भन्ने कुरा कस्तो छ भन्दाखेरि चाहिँ हुन त हाम्रो समाज पुरुष प्रधान देशै हो, समाजै हो होइन। महिलालाई त्यति धेरै प्राथमिकता दिइँदैन भनिन्छ। अहिले समाज एकदमै एडभान्स भएर गयो, वुमेनहरूलाई पनि इक्वल राइट्स छ भनेर भनिन्छ। तर प्र्याक्टिकली प्रोफेसनली हेर्दाखेरि स्पेसली झन् अब नहुनुपर्ने ठाउँ जस्तै कानुन व्यवसायी भएको नाताले नहुनुपर्ने ठाउँ जहाँ हकको कुरा हुन्छ होइन, अधिकारका कुराहरू हुन्छन्, त्यसमा पनि कहीँ न कतै अहिलेसम्म पनि महिला कानुन व्यवसायीहरूको लागि चाहिँ अलिक सहज नभएको अवस्था छ। जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि कुनै क्लाइन्टले पनि सिरियसली नलिने कानुन व्यवसाय, महिला कानुन व्यवसायीलाई, महिला पनि कानुन व्यवसायी हुन्छ र यिनीहरूले हाम्रो के सुन्छन् र कसरी बुझ्छन् र कुरा होइन। कहिले महिला भनेको त घर व्यवहार गरेर बस्ने मान्छेले यो घर जग्गाका कुराहरू, सम्बन्धका कुराहरू कसरी बुझ्छन् त, कसरी डिसिजन लिन्छन्, कसरी निर्णय लिन्छन् भन्ने कुरा हुन्छ एउटा। अर्को भनेको अब हामीले बहसै गर्दा होस् या कुनै तर्कहरू दिँदाको अवस्थामा नै महिला कानुन व्यवसायीको तर्कहरूलाई चाहिँ अलिक सामान्य रूपमा लिएको चाहिँ देखिन्छ। र त्यसका लागि उपायहरू भनेको चाहिँ अब अहिले धेरै कलेजहरूमा लको शिक्षाहरू बढिरहेको छ होइन। त्यसले गर्दा चाहिँ महिला कानुन व्यवसायीको पर्सेन्टेजहरू पनि, इन्भल्भमेन्टहरू पनि धेरै नै देखिन्छ, जुन चाहिँ एकदमै राम्रो हो होइन। र त्यसले अझै पनि प्रोत्साहन गरेको देखिन्छ, एउटा पाटो त्यो हो। र अर्को हेर्ने भने अहिले जुन कानुन व्यवसायीहरू हुनुहुन्छ उहाँलाई चाहिँ ट्रेनिङ।
चाहिँ मैले त्यसरी विभेद चाहिँ नि भोग्नु परेन। यो पनि हामी कोसँग सहकार्य गर्छौँ, सिक्नलाई बस्छौँ भन्ने सन्दर्भले पनि फरक पार्दो रहेछ। तर हामीसँगै पढेर जुन प्र्याक्टिसमा हुनुहुन्छ उहाँहरूको अनुभव सुन्दाखेरि चाहिँ नि महिलाहरूलाई चाहिँ नि चान्स नदिने, खालि महिलाहरू भनेको चाहिँ नि किताब कपी प्रिपरेसन मात्रै गर्ने भन्ने खालको चाहिँ नि पहिला थियो अलिक समय अगाडि। तर अहिले हेर्नुहुन्छ भने चाहिँ यो खुसीको कुरा पनि हो। अहिले हजुरले नै पनि रिसर्च गर्दाखेरि सुन्दाखेरि पनि अहिले म्याक्सिमम् कलेजहरूको चाहिँ नि टपरमा चाहिँ नि महिला नै छन्। अझ महिलाहरू टपर त हुँदै हुनुहुन्छ, त्यो पछाडि पनि के छ भने बारमा एक्जाम जुन हुन्छ सर, त्यो लाइसेन्सको एक्जाममा पनि अहिले चाहिँ यो केही समय विगत 5-6 वर्षको हिस्ट्री हेर्ने हो भने सर महिलाहरू नै अब्बल चाहिँ देखिन्छ।
नमस्कार, म अधिवक्ता देवी सापकोटा। मैले भन्दाखेरि चाहिँ कस्तो छ भने हाम्रो समाजमा चाहिँ सबै पेसामा महिलालाई उत्तिकै च्यालेन्ज छ हैन। के यता वकालतको क्षेत्रमा अथवा कानुन व्यवसायको क्षेत्रमा होस्, सामाजिक अभियन्ताहरूलाई होस् अथवा जुनै पनि फिल्डमा काम गर्ने महिलाहरूलाई समस्या भोगिरहनु परेको अवस्था छ। अब त्यसको लागि हामीले स्वयं महिलाहरू नै अलिकति जागरुक भएर, सचेत भएर, सक्षम भएर नै अगाडि बढ्नुपर्छ अहिलेको समयमा जस्तो लाग्छ। हामीले सुदूरपश्चिमकै घटना हेऱ्यौँ, भर्खरै भएको घटना, त्योभन्दा अगाडि निर्मला पन्तको केसमा पनि हेऱ्यौँ र हामीलाई कतै कतै यो कानुनी जुन क्षेत्रमा आइरहँदाखेरि पनि कहिलेकाहीँ त कस्तो लाग्छ भने सिन्डिकेट हो कि, अब महिला कानुन व्यवसायीहरूलाई अलिकति फरक दृष्टिले हेर्ने अथवा पुरुष भयो भने चाहिँ ए उसले जस्तो मुद्दा पनि लिड गर्न सक्छ, जस्तो मुद्दा पनि हेर्न सक्छ भन्ने छ। महिलाहरूलाई चाहिँ महिलाले अलिकति गर्दैन कि अथवा उनीहरूलाई पनि त्यस्तो खालको छ के।
म अधिवक्ता सुना भुजेल। म चाहिँ भर्खरै यो लाइसेन्स बार नेपाल एसोसिएसन बारबाट लाइसेन्स लिएको छु र हामीलाई चाहिँ काम सिक्नको लागि चाहिँ राम्रो ल फर्महरू पाइरहेको छैन हैन। यसमा पनि आफ्नो क्षमता वृद्धि गर्नको लागि जुन बारले दिनुपर्ने हुन्छ नि, हामीलाई ट्रेनिङ त दिनुभयो उहाँहरूले 3 दिने ट्रेनिङ, तर त्यसपछि हामीलाई निरन्तरता दिनको लागि अरू ल फर्महरूमा काम गर्नको लागि चाहिँ अति नै धेरै नै गाह्रो भइरहेको छ।
नमस्कार, म अधिवक्ता सुमित्रा थापा। हामी जुन नवोदित कानुन व्यवसायी, त्योमाथि पनि हामी महिला कानुन व्यवसायीहरूलाई चाहिँ फिल्डमा आएर आउनु नै एउटा चुनौती हुन्छ, किनकि हाम्रो सोसाइटीले पनि, परिवारले पनि र हामीलाई जुन क्लाइन्ट हुन्छ क्लाइन्टले पनि हामी महिला कानुन व्यवसायीलाई झट्ट विश्वास नगर्ने, त्यो माथि पनि अझ यङहरूलाई त अझ धेरै विश्वास गर्नै उहाँहरू हिचकिचाउने हुँदाखेरि एउटा चुनौतीको विषय छ।
मेरो नाम यशोदा देवी खरेल हो। म उच्च बार पाटनको सदस्य। यहाँ कानुन व्यवसायी महिलाले चाहिँ प्रत्येक वर्ष चाहिँ यसरी सम्मेलन गर्दै आइराखेको छ। प्रत्येक महिलाको हक हितको विषयमा यसले बोल्ने गर्छ, आवाज उठाउने गर्छ। अनि पहिलाको तुलनामा अहिले अत्याधिक महिलाहरू सक्रिय पनि भएको छ।
अन्जिता खनाल होइन। हाम्रो यो महिला सम्मेलन एउटा महिला कानुन व्यवसायीहरूको राष्ट्रिय पर्वको रूपमा मानिन्छ। महिला कानुन व्यवसायीहरूको हकहित र पेसागत वृद्धि विकासको लागि चाहिँ यो सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने भएर यो हरेक वर्ष महिला सम्मेलन गर्दै आएको छ। हामी जुनसुकै तरिकाको महिलाहरूको मानव अधिकार, पेसागत संरक्षण अधिकारको लागि चाहिँ महिला अधिकार यो नेपाल बारको कानुन व्यवसायी महिलाहरूको एउटा समिति छ, त्यो समितिले लड्ने गरेको छ।
म अधिवक्ता ज्ञानी ढकाल। विशेष गरी महिला कानुन व्यवसायीका चुनौती र त्यसका समाधानका उपायका कुरा गर्नुपर्दाखेरि महिला कानुन व्यवसायीको विशेष चुनौती भनेको चाहिँ यो एउटा हाम्रो कल्चरली नै डेभलप हुँदै गएको, घरबाटै सुरुवात भएको, सोसाइटीबाटै सुरुवात भएको। महिला भन्ने बित्तिकै एउटा क्षमता छैन कि, हिम्मत छैन कि, यसले अलिकति कमजोर गर्छ कि डिफेन्स भन्ने खालको अवस्था छ। जस्तो केसहरूको सवालमा पनि हामी उति नै प्रतिस्पर्धा गरेर आउँछौँ पुरुष साथीहरू सरह, उति नै मार्क्स लिएर आउँछौँ, अझ अब्बल भएर आएका हुन्छौँ। तर केस आउने सवालमा चाहिँ कस्तो हुन्छ भने ओहो महिला पो हो, गर्न सक्दैन कि भन्ने खालको एक खालको डाउट चाहिँ भइहाल्यो हुन्छ।
म अधिवक्ता कल्पना शर्मा। आज हामी महिला कानुन व्यवसायीहरूको यो राष्ट्रिय सम्मेलनमा छौँ। हामी हाम्रो यो प्रत्येक वर्ष चाहिँ हामी महिला कानुन व्यवसायीहरूको यो सम्मेलन हामी गर्छौँ। विशेष गरी यो पेसागत रूपमा रहेका महिलाहरूको अधिकारलाई स्थापित गर्नको लागि, समग्र यो पेसालाई एउटा मर्यादित र व्यवस्थित पेसा बनाउनको लागि चाहिँ र जो अहिले नवोदित महिला कानुन व्यवसायीहरू आउनुभएको छ, हिजोदेखि वरिष्ठ महिला कानुन व्यवसायीहरू हुनुहुन्छ र यो पेसा र व्यवसायमा काम गर्ने महिलाहरूलाई च्यालेन्जिङ छ, थुप्रै च्यालेन्जिङ छ। समग्र अहिलेको यो पितृसत्तात्मक सोच अझै पनि यो समाजबाट अन्त भइसकेको अवस्था छैन र हेर्ने दृष्टिकोणमा क्लाइन्टहरूले महिला कानुन व्यवसायलाई हेर्ने दृष्टिकोणमा पनि अझै कता कता विभेद होइन, महिलाहरूले नेतृत्व गरेको ल फर्महरूमा आएर मुद्दा विश्वास गर्ने आधारमा पनि त्यो विभेदको जस्तो स्थिति देखिन्छ।
अनिता तिमसिना। विशेष गरी कानुन व्यवसायीहरूको महिला राष्ट्रिय सम्मेलनमा यो आज हाम्रो महामेला हो। कर्णालीको प्रतिनिधित्व गर्छु, त्यसमा पनि डोल्पा जिल्लाको चाहिँ एकल महिलाको हैसियतले, कानुन व्यवसायीको हैसियतले यहाँ प्रतिनिधित्व गर्न अवसर प्राप्त गरेको छु। विशेष गरी दुर्गमका महिलाहरूले न्यायमा पहुँचका लागि जुन एक भोग्नु परेको समस्या र सङ्घर्ष छ, त्यसलाई चाहिँ म प्रतिनिधित्व गर्ने चाहिँ एउटा माध्यम बन्न चाहन्छु र बनेको पनि छु भन्ने आशा गर्दछु।
बालिका बलात्कृत भएपछि सुरुदेखि नै मुद्दामा के आयो भन्दाखेरि उसले चाहिँ उसको चाहिँ मुखमा बलात्कार गरियो, मुखमा बलात्कार गरियो भन्यो। तर इन्भेस्टिगेसन गर्दाखेरि र मेडिकल रिपोर्ट माग्दाखेरि चाहिँ स्वास्थ्य परीक्षण गर्न पठाउँदाखेरि चाहिँ योनि परीक्षण गर्न पठाइयो। मुखमा बलात्कार भयो भनेको छ, योनि परीक्षण गर्न पठाएको छ भन्दाखेरि कानुनहरू परिवर्तन भएका छन्, तर त्यसको जानकारी र त्यसको सशक्तता चाहिँ हामी कानुन व्यवसायी र अदालतलाई मात्र भएर पनि पुग्दैन रहेछ। सम्पूर्ण अनुसन्धान प्रणालीहरूलाई पनि र त्यसदेखि फोरेन्सिकमा पनि त्यो खालको चाहिँ एउटा सचेतनाको कार्यक्रमहरू पनि चाहिन्छ।
अधिवक्ता किरण नेउपाने, नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य र मेरो गृह जिल्ला मेरो यो भक्तपुर जिल्ला हो। हामी आज नेपाल बार एसोसिएसन भक्तपुरले केन्द्रीय कार्य समितिको आयोजना र भक्तपुरको आतिथ्यतामा 32औं महिला कानुन व्यवसायी सम्मेलन आयोजना गरिरहेको छ। देशभरिका कानुन व्यवसायीहरू, महिला कानुन व्यवसायीहरूको विशेष उपस्थिति रहन्छ भने र महिलाहरूको उठेका वर्तमान समस्याहरू, समग्र मुलुक महिलाहरूले भोग्नुभएको समस्या सँगसँगै र अहिले महिला कानुन व्यवसायीहरूको भित्रमा समस्या परेका समस्याहरूका बारेमा पनि छलफल हुनेछ। आज हामी यहाँ कार्यक्रम उद्घाटन गर्नेछौँ। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लज्यू प्रमुख अतिथि हुनुहुन्छ भने उपत्यकामा रहनुभएका महिला माननीय न्यायाधीशहरूको उपस्थिति हुनेछ भने आज हामी दिनभरि यहाँ कार्यक्रम गर्नेछौँ।
म मातृका प्रसाद खनाल, नेपाल कानुन व्यवसायी परिषदको कर्णाली प्रदेशबाट पार्षद। महिला कानुन व्यवसायीहरूका समस्याहरू धेरै छन्। सबभन्दा पहिला त यो प्राकृतिक हिसाबले पनि महिलालाई अलिकति अन्याय गरेको छ। तर त्यसमा पनि अब के छ भन्दाखेरि महिला आफैले केही गर्न सक्नुहुँदैन। महिलाको व्यवसायको लागि, महिलाको उत्थानको लागि र महिलाको प्रगतिको लागि पुरुष कानुन व्यवसायी पुरुषले पनि त्यतिकै सहयोग गर्नुपर्ने हुन्छ।
जेनजी आन्दोलनपछि हाम्रा जुन चाहिँ अपूर्ण क्रियाकलापहरू, कानुनमा भएका छिद्रहरू, अप्ठ्यारापनहरूलाई निचोर्दै महिलाहरूलाई पूर्ण रूपमा यो समानुपातिक समावेशिता गर्दै परिवर्तित र न्यायपूर्ण समाजको सुनिश्चितता गर्नुपर्ने भएकोले यो कार्यक्रमले निश्चित रूपमा एउटा नयाँ दिशा बोध गर्नेछ।
कानुन व्यवसायको चाहिँ महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। त्यसमा पनि कानुन अध्ययन गर्ने धेरै म्यान पावरहरू चाहिँ नेपालमा अहिले उत्पादन भइरहेका छन्। अब कानुन व्यवसायको समग्र समस्या भन्नाले पनि कस्तो छ भने अहिले टोटल जुडिसियरीलाई राज्यले हेर्ने एउटा दृष्टिकोण, अदालतहरूमा चाहिँ जनशक्ति पूर्वाधार, त्यसपछि चाहिँ कानुन व्यवसायहरूको चाहिँ जुन क्षमता अभिवृद्धिमा चाहिँ अलिकति चाहिँ राज्यको चाहिँ बजेट लगायतका कुराहरूको चाहिँ अभाव छ, कमी छ, त्यो एउटा पूर्ति गर्नुपर्छ। र अर्को कुरो चाहिँ कानुन व्यवसायमा अलिकति चाहिँ अनेस्टीको पनि कमी हो कि जस्तो लागेको छ।
हामीले अपेक्षा गर्दछौँ उहाँहरूका समस्याको समाधान राज्यले अथवा सम्बन्धित निकायले चाहिँ सुनेर त्यो कुराको चाहिँ कार्यान्वयन गरेर चाहिँ यस्ता किसिमका समस्याहरू सदाका लागि निराकरण गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ।
आधारभूत कुराहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ यो सम्मेलनले प्रत्येक वर्ष गर्ने गर्दछ र दुई दिनको यो सम्मेलनबाट महिला कानुन व्यवसायीहरूले छुट्टै महिला कानुन व्यवसायीहरूको घोषणापत्र भनेर प्रकाशित गर्ने गरिन्छ।
म भवानी खड्का, अधिवक्ता, हाइकोर्ट बारको मेम्बर र मेरो जन्म थलो काठमाडौँ, मेरो कर्मथलो यही भक्तपुर। सांस्कृतिक सम्पदाले भरिपूर्ण यस सुन्दर नगरीमा पाल्नुहुने नेपालको सबै जिल्लाबाट आउनुभएका दिदीबहिनी, दाजुभाइ र चिफ गेस्ट लगायत सम्पूर्ण जजहरू लगायत सम्पूर्णलाई नमस्कार, स्वागत भन्न चाहन्छु।